श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माका करुणा बुझेर ऋषिले बिन्ती गरायो जस्तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, निचका मतीमा गई। कस्तो राम्रो श्लोक छ, सुन्नुहोस् है। यो अति दिव्य भएर मैले यो रामायण वाचन एकैछिन बिहान हजुरहरूलाई यो छाप बसोस् भनेर है। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। कसरी पाठ गर्ने, म यो भानुभक्त रामायण पाठ गर्ने तरिका सिकाउँदैछु है, सुन्दै जानुहोला। लाइक सब्सक्राइब पनि गर्दै जानुहोस् है। मेरो यो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ, सब्सक्राइब पनि गर्दै जानुहोस् है। कसरी पाठ गर्ने सिकाउँदैछु। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। ल हेर्नुहोस् कति राम्रा श्लोक छन् है रामायण, सुन्दै जानुहोस्। त्रिधेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरिदिया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद अब सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको, हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। ल हेर्नुहोस् त कति राम्रो श्लोक, यो रामायण श्लोक है, बालकाण्डको भानुभक्त रामायण। कसरी श्लोक पाठ गर्ने, वाचन गर्ने, हजुरहरू जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ मलाई, हजुरहरू सबैले यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है, सबैले सेयर पनि गरिदिनुहोस्। कति राम्रो हेर्नुहोस् त, हेर्नुहोस् है। तर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथे को रूप जनाइदिन्या। जो छन् सब यी पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। ल हेर्नुहोस् त कति राम्रो श्लोक छ, हेर्नुहोस् है। सुन्या थ्या शिवदेखि यसकी महिमा, एक श्लोक पढ्नु पनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। भक्तिले पढ्यो भने पापै छुट्छ है, यो रामायण त्यस्तो हो। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या, जीवन मुक्त तिनै त हुन्न र भई ईश्वर सरीको बन्या। ल जीवन मुक्तै हुन्छ भनेको छ है रामायण पाठले, सुन्नुभयो। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या, पाप छुट्दछन् त्यसै घरी। जो ता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। सुन्नु हो कति राम्रोसँग हेर्नुहोस् त, यसरी पाठ गर्नुपर्छ है। यो चाहिँ भानुभक्त रामायणको मैले बालकाण्डको सुरुदेखि म पाठ गर्ने विधि पनि सिकाउँछु 10 मिनट जति, अनि त्यसपछि म व्याख्यामा जान्छु है। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन ऊ फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कह्या, 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल पाया। हेर्नुहोस् भया कति राम्रो श्लोक है। हजुर सबैजनाले यो गार्गी चौलागा युट्युब च्यानलबाट मैले लाइभ पनि गरिरहेको छु, हजुरहरू सबैले लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। म सबैलाई यो पाठ गर्ने विधि सिकाउँदैछु। हेर्नुहोस्, पाठै गर्दा पनि छर्लङ्ग बुझिन्छ है यो भानुभक्त रामायण। यो एकपटक आदिदेखि अन्त्यसम्म, सुरुदेखि अन्त्यसम्म सबैले पाठ गर्नुपर्छ। सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, लाइक पनि गरिदिनुहोस् है। नयाँ नयाँ हुनुहुन्छ भने हजुरहरू सबैलाई सुस्वागतम। हेर्नुहोस्, जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। हेर्नुहोस्, त्यसले तीर्थ पछि तुला पुरुष दान सूर्यै ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले, आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथ प्रिय यी हुन् र मान्छन् श्री रघुनाथका प्रिय यी हुन्, मान्या यिनै हुन् भनी। कति बाबा आमाहरूलाई त कण्ठै छ हजुर, यो बुढो बाबा आमाहरूलाई सोध्नुहोस् त, यो मुखाग्र छ जम्मैलाई, सबैलाई जन जनमा कण्ठ होस् भनेर म फेरि रामायण कथा लिएर आएकी छु है। यो रामायण लिएर आएको, यसले नै पार तार्छ। यो यत्रो यो ग्रन्थ हो, यो काव्य मात्रै होइन। सुन्दै जानुहोस्, लाइक सब्सक्राइब नि गरिदिँदै जानुहोस् है, सेयर गरिदिँदै जानुहोस्, सबै माझ पुगोस्। प्रातःकालीन यो भिडियो सबैले सुनेर आनन्द लिन सक्नुहुन्छ। हेर्नुहोस् कति राम्रो छ, हेर्नुहोस् त। रोज रोज यस कन पाठ गरेर जनले सत्कर्म गरेछन् जति, कोटी गुण फल बढ्ती मिल्छ सबको, घट्दैन तिनका रति। प्रेम घट्दैन है यो पाठ गऱ्यो भने। यसमा राम हृदय छ पाप हरिलिन्या, कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ 3 दिन पढ्या, गर्छन् कृपा राम धनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो, जस्तो भोग कन गर्छ खोज्दछ उपभोग, सम्पूर्ण पाउँछ सो। हेर्नुहोस् यति राम्रो श्लोक छ, यति दिव्य छ हजुर। हजुरहरू सबैजना सुन्दै जानुहोस् है, यो रामायण अद्भुत छ। म भ्याएसम्म पहिला त पाठै सुनाउँछु हजुरहरूलाई, पाठ गर्ने तरिका जान्नुपर्छ। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी, तिनीका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी। त्यसमा राम गीता छ झन् अति ठुलो, जसको महात्म्य पनि सब जान्या शिव मात्र छन्, अरू त को जान्या छ यस्तो भनी। यसको महात्म्य जान्ने जति चाहिँ रामगीता जान्ने शिव मात्रै हुन् हजुर। यो राम हृदय छ यो भानुभक्त रामायणमा। सुन्दै जानुहोस् है सबैले लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् न च्यानललाई है। आधा पार्वती जान्दछिन् म त सबै, चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी, लक्ष्मणलाई दिया यही पढिलिया जान्छ लिया जाइन्छ संसार तरी। ल हेर्नुहोस् कति राम्रो, हेर्नुहोस् कति राम्रो, यो त अति राम्रो छ है। सुन्दै जानु होला, म वाचन गर्दै जान्छु, सिक्दै पनि जानु होला। घरमा छ भने हेर्दै पनि जानु होला है पुस्तक। सबैले म त सिकाउन आएकी हुँ नि हजुर, सबैलाई केही न केही जानेका कुराहरू सिक्नुहोस् भनेर आएकी छु। सबैले हेर्नुहोस् है, सबैले सुन्दै जानुहोस्, कल्याण हुन्छ। यो सामान्य होइन है, हाम्रो नेपालका कविले लेखा त हो नि भनेर नछोड्नु होला, सुन्दै जानु होला। यति महान हुनुहुन्छ भानुभक्त आचार्य, नेपाली, यस्ता पनि जन्मिया छन् हाम्रा देशमा है, विभूति। सुन्नुहोस्, यहाँ हेर्नुहोस्। मार्छु निश्चय कार्तवीर्य भनी खुब ठुलो इरादा गरी, पढ्थ्या श्री शिव थे गया परशुराम, दिनदिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनी पाठ गर्न लागि गया। राम गीता तही देखि पाठ गरिलिया नारायणै ती भया। यो राम गीता पाठ गर्यो भने नारायणै भइन्छ हजुर। राम गीता आउँछ, म पछि बताउँछु हजुरहरूलाई। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् त अरू छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ। सालग्राम तुलसी पिपल कि त बडा सन्यासी थै जो गई। राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई। सुन्नुहोस् है, जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। ल, श्राद्धमा पढ्यो रामगीता भने पितृ तर्छन् भनिएको छ है, पितृमुक्तै हुन्छन् भनेको छ। यहाँ सुन्नुहोस् है, पहिले खुप नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्त वृक्ष मुनि पाठे गर्छु म गीता भनी। अगस्तीको वृक्षमा एकादशीको दिन त्यहाँ फेदमा बसेर पाठ गर्यो भने पनि मुक्ति मिल्छ भनेको छ है। यो रामायण त हजुर बडा अद्भुत छ है, कोही नछुट्नु होला। हजुरहरूले मलाई पनि सपोर्ट गर्नुहोस् न, लाइक सब्सक्राइब गरिदिनुहोस् है। यो च्यानलको उद्देश्य छ नि त, त्यसैले हजुरहरूले एक लाइक यस्तो चिन्ह छ है, आमा बाबा सबैलाई यस्तो लाइकमा गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, सेयर गरिदिनुहोस् त, सबै माझ पुगोस् न। यसो बिहान उठेर मोबाइल हेर्दा यो रामायण आहा पवित्र पाठ, यो लयले नै मुखमा कण्ठ हुन्छ क्या, सबैको जन जनमा मन मनमा बसोस् भनेर मैले बिहानै आज रामायण कथा लिएर आएकी छु। जन जनमा यो प्रचार होस्। अहिले पनि पहिला पहिलाको बाबाआमालाई त कण्ठै छ, अबै पनि होस्, अझै पनि होस् भनेर म फेरि आएकी छु। अरू अरूलाई पनि, युवा अवस्थामा बच्चाहरूलाई पनि यो सुन्दा बडा कण्ठ हुन्छ है। सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। सबैलाई प्रातःकालीनमा प्रेम प्रणामको साथ भनिरहेको छु है। हेर्नुहोस् त, यो चाहिँ एकादशीमा यो रामायण वाचन चाहिँ अगस्त्यको वृक्षमा बसेर पाठ गर्यो भने पनि मुक्ति मिल्छ भनेको छ। हेर्नुहोस्, राम गीता उपवास गरिकन बहुते आदर गरी पढ्छ जो, त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। यो राम गीता पाठ गर्नेलाई चाहिँ मान्छे नभन्नु भनेको छ है, रामै भयो त्यो, बुझ्नुभयो? त्यो रामै सरीको हो। राम गीता पाठ गर्ने रामै सरी। हजुरहरू हुनुहुन्छ नि सुन्दै जानुभएको, हजुरहरू राम भइसक्नुभयो। सुन्नुहोस् है, हेर्नुहोस्, दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदमीमा जान्छन् सहज पारतरी। धेरै बात गरेर हुन्छ अब केही रामायणै हो जबरे। पाप हर्न कन छैन केही बुझियो यसै सरीको अवरे। जो छन् तन्त्र पुराण श्रुति स्मृति यिता सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक, पुग्दैन त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। ल सुन्दै जानुहोस् है, केही न केही ज्ञान हुन्छ, जोड्दै जानुहोस् है सबैले।
जो रामायणको महात्म्य विधिले नारदजीलाई कह्या, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। यो त ब्रह्मा र नारदको पनि संवाद हो नि त। पाठ गर्छन् कि त सुन्दछन् यति भन्या, यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरीमा, खूब पूज्य सबका बनी। कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन दिई, वाम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीजी ली। एक दिन पार्वतीले तही शिवजी थै सोधिन् चरणमा परी, आफू त सब जान्दथिन् तब दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका, संसार तर्न्या गति। पार्वतीले भगवान शङ्करसँग रामका महिमा सोधिराख्नु भएको छ है। कति राम्रो सार बताउँदैछु म आज श्लोक वाचन हजुरहरूलाई यो बालकाण्डको, यो चाहिँ भानुभक्त रामायणको बालकाण्डको श्लोक वाचनसहित छर्लङ्ग हुने गरी बुझाउँदै गएकी छु है। हजुरहरू सबैजना जोडिँदै जानुहोस्, एक लाइक पनि गरिदिनुहोस् है, यो च्यानललाई सब्सक्राइब गरिदिँदै जानुहोस्, सेयर गरिदिनुहोस्, भर्सक कोही नछुट्नु होला, सबै जन जनमा पुगोस् है यो भिडियो। मैले यही प्रार्थना गरेको छु हजुरहरूसँग, यही मागेको छु, मैले भिख मागेको छु। के भिख मागेको छु बुझ्नुभयो? यो सबै माझ पुऱ्याइदिनुहोस्, यति भए पुग्छ मलाई, के चाहिन्न। सबैमा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई है। पछि थाहा पाउनुहुन्छ मसँग नियमित जोडिने भक्त जति चाहिँ हुनुहुन्छ नि, कस्तो बन्नुहुन्छ स्वयं आफैलाई अनुभूति हुन्छ, कसैले भन्नु पर्दैन है। जोडिँदै चाहिँ जानुहोस्, नछोड्नुहोस्। बार बार कहिलेकाहीँ गाली गऱ्यो भने नरिसाउनुहोस् है। जोडिँदै जानुहोस्, जोडिँदै जानुहोस्, जोडिँदै जानुहोस्। सबैलाई म भरसक म सम्झाउने बुझाउने कोसिस गर्छु मेरो बुद्धि क्षमताले भ्याएसम्म है। रामायण वाचन, श्लोक वाचन गर्ने शैली सिकाउन आएकी छु म बिहानै आज। हेर्नुहोस्, कोही रामदेखि यो जसमा भक्ति गर्यो भन्या अति गभिरे, संसार सागरमा महा नौका झैँ तरी जान्छ झटपट गरी, त्यस नरकी देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही त त्यो नपाई मूर्खहरू त मानिस सरी जान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया, सो क्या न तिनले गर्या। सीता रावणले जसै हरिदियो, ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु, हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु यी ईश्वर भनी। हेर्नुहोस् त, लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी, जस्तो हो सब यो बताउनु हवसे, सन्देह मेरो हरि। ल, भगवान रामले शोक गरे देखेर त पार्वतीलाई शङ्का लागेछ सीता हरण भएपछि। हेर्नुहोस् है, शोक गर्ने पनि काहीँ भगवान हुन्छ, भगवान त शोकबाट तर्नु भएको हुन्छ भनेर पार्वतीले भन्नुहुन्छ भगवान शङ्करलाई। अनि पार्वतीको प्रश्न सुनेर शिवजी भन्नुहुन्छ, सुन्नुहोस् है।
यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही कह्या। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशरी, सब ढाकीकन बस्दछन् अघि विराटे सम्पूर्ण सृष्टि गरी। भगवान त आकाशरी व्यापक हुनुहुन्छ, सब सृष्टि गर्ने राम हुनुहुन्छ, भगवानै हुन् है, परमेश्वर हुन् भन्नुभयो शिवले पार्वतीलाई। तस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, तस्तै छस् कन पाई नाच्दछ जगत नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। जसले जसरी चुम्बकको अगाडि फलाम राख्दाखेरि फलाम नाच्छ चुम्बकको शक्तिले, त्यसै गरी भगवानको शक्तिले चाहिँ के नाच्ने त, भगवान रामको शक्तिले चाहिँ जगत नाचिरहेछ। कति बडा अद्भुत कथा छ हजुर, बडा अद्भुत, बडा अद्भुत कथा रहेछ। ल हेर्नुहोस् है। बादलले अरू ढाक्दछ अरू, बादलले अरू ढाक्छ ढाक्छ अरू क्या ती सूर्यलाई पनि। लोक त भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् र योगी ज्ञानी त चिन्दछन् यी रघुनाथे त्रैलोक्यका नाथ भनी। जसलाई रिगटा छ भन्छ उ फगते घुम्छन् उ पर्वत भनी। घुम्दैनन् यी त घुम्छ त्यही रिगटा जान्दैन कोही पनि। अज्ञान रूप रिगटा हुन्या जनहरू भन्छन् ती मानिस पनि। हेर्नुहोस् है कति दिव्य कथा आइरहेछ। राम त हुन् परमेश्वरै सकल यसै चौधै भुवनका धनी। हजुर बडा दिव्य, कति मार्मिक छ हेर्नुहोस् न। मान्छेलाई रिङ्गटा लाग्यो भने पर्वत घुम्यो भन्छ, आफूलाई रिङ्गटा लाग्यो रिङ्गटा घुमेको थाहा पाउँदैन। अज्ञान रूपी रिङ्गटाहरूले भगवान रामलाई, रिङ्गटामा परेका मानिसले भगवान रामलाई के भन्छन् हेर्नुहोस् है, मानिस भन्छन्। मान्छे पो हो त यो त दशरथको छोरो भन्छन्। राम त परमेश्वरै हुन्, चौधै भुवनका धनी हुन् भन्ने कुरो जान्दैन। हेर्नुहोस् है, सूर्यैमा पनि अन्धकार छ कहीँ कै, तस्तै छ राममा पनि। शोक अज्ञान रति छैन जान्नु सबले, आत्मा यिनै हुन् भनी। ल हेर्नुहोस् है, आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको। भूभार हर्न त को थियो जब हर्या, छिनछान भयो कामको। ल भगवानले किन अवतार लिनुभएको रहेछ? भूभार हर्न, काम विनाश गरेर। हजुर सबैले एक लाइक पनि गरिदिनुहोस् न हजुर है, एक लाइक गरिदिनुहोस् त। सबै जति जोडिनु भएको छ नि सबैलाई है प्रेम प्रणाम छ। यस्तो चिन्ह छ हजुर, थाहा नपाउनु भएको पनि कति आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, यस्तो चिन्ह छ हजुर, छस्स छोइदिनुहोस् है। अनि सब्सक्राइब गरिदिनुहोस्, त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ हेर्नुहोस् त, त्यहाँ छस्स छोइदिनुहोस्। सब्सक्राइब गर्नुभयो भने हजुरहरूले मेरो लाइभमा जोडिन पाउनुहुन्छ क्या, बुझ्नुभयो? म कसरी लाइभमा आउँछु, कतिखेर आउँछु ठेगान हुँदैन। अनि छुट्छन्, श्लोकहरू सुन्न इच्छुकहरूलाई त छुट छ नि हजुर, त्यसैले सब्सक्राइब पनि गरिदिँदै जानुहोस्, सेयर गरिदिनुहोस् न है, सेयर गरिदिनुहोस् त, जति सक्दो सबैमाझ पुगोस्। मैले यो श्लोक वाचन गर्ने शैली साथै साथै व्याख्या पनि लिएर आएकी छु है। आज वाचन सक्नु, वाचन हो मुख्य बालकाण्ड यो रामायण चाहिँ है, श्लोक वाचन मुख्य हो। अनि कथा पनि, कथा रामका कथा बडा सुन्दै नेपालीमा छ, सजिलो गरी कसरी लेखिदिनु भएको छ। म फेरि पनि प्रेम प्रणाम भानुभक्तजीलाई गर्छु हजुर। कति कल्याण गर्नुभयो हेर्नुहोस्, कति कल्याण, हाम्रो कल्याण। हाम्रा नेपालमा यस्ता यस्ता कवि पनि जन्मेका थिए, हेर्नुहोस्, गर्व छैन हामीलाई। यहाँ हेर्नुहोस् है, सुन्नुहोस् ल, हेर्नुहोस् यहाँ, सूर्यैमा पनि अन्धकार छ कहीँ कहीँ, तस्तै छ राममा पनि। सूर्यमा अन्धकार हुन्छ त? ल भन्नुहोस्। ल हेर्नुहोस् है, यहाँ कति राम्रो कथा छ। आँसु आयो हेर्नुहोस् त हजुर। सुन्नु, कति राम्रो प्रसङ्ग हेर्नुहोस् त। किन आएको होला आँसु? यो रामायण जोडिनुहोस् त, जोडिनुहोस्,